नमस्कार दर्शकवृन्द, इन्ट्रो नेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी दिनभर नेपाली मनोरञ्जन क्षेत्रमा के कस्ता गतिविधिहरू भए ती सबैको जानकारी एकपछि अर्को रूपमा लिएर आएका छौँ। आउनुहोस्, दिनभरि घटेका घटनाहरूको खबर सुन्न र हेर्नतर्फ लागौँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्म ज्वाइँ साहबको पहिलो गीत कसम बत्तीको सार्वजनिक भएको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यो गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा निशान भट्टराई र समीक्षा अधिकारीको स्वर, यादव लम्सालको शब्द, अर्जुन पोखरेलको सङ्गीत छ। यो गीतको अडियो शक्तिशाली छ। गीतका अधिकांश अंशहरू सामाजिक सञ्जालमा हिट हुने खालका छन्। दशैंको फुलपातीमा रिलिज हुन लागेको यो फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। सार्वजनिक गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू जितु नेपाल र नीति शाहले नृत्य गरेका छन्। बिहेको परिवेशलाई समावेश गर्दै यो गीतको भिडियो तयार पारिएको छ। विजय बस्याल कार्यकारी निर्माता रहेको यो फिल्ममा मिनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको लगानी छ। राजकुमार पण्डितको प्रस्तुतिमा तयार भएको फिल्ममा बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, निमा पाण्डे, शिशिर वाङदेल, कविता आले, दीपक आचार्य, रामकुमार पण्डित, कमलमणि नेपाल, प्रकाश घिमिरे, दीपक अधिकारी, राजेन्द्र नेपाली, सीपी पौडेल, विश्व मुखिया, सुमन राई, रोशन नेपाल, सुनिल तामाङ र नवीन काफ्ले र शिवु पाण्डे लगायतका कलाकारहरूको अभिनय छ। अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत रहेको फिल्ममा सञ्जय थापाको एक्सन, श्याम तामाङको छायाङ्कन, सन्देश शाहको सम्पादन छ। रेड आई फिल्म्सको प्रस्तुति र मौसम फिल्म्सको सहकार्यमा यो फिल्म निर्माण भएको। फिल्मका प्रोडक्सन कन्ट्रोलर अनिस अधिकारी हुन्। नायिका उपासना सिंह ठकुरीले नायक धिरज मगरलाई मेरो हिरो मेरो प्यारो मान्छे भनेकी छिन्। मंगलबार खुसमा फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै उपासनाले धिरज मेरो हिरो मेरो मान्छे मेरो प्यारो मान्छे भनेकी छिन्। फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा र आफ्नो जन्मदिन एकैचोटि परेपछि धिरज बोल्दा बोल्दै युकेमा रहेको आफ्नो परिवारलाई सम्झेर भावुक बनेका थिए। त्यसै क्रममा उपासनाले धीरजलाई खुसी बनाउन उनको तारिफ गर्दै भनिन्, मेरो हिरो एकदमै सहयोगी छ। धिरज मेरो हिरो मात्र होइन, एकदमै नजिकको मेरो प्यारो मान्छे पनि हो। मेरो प्यारो मान्छेलाई जन्मदिनको शुभकामना, उनले भनिन्। उपासनाले आफ्नो तारिफ गरेपछि भावुक धिरज आफ्नो आँखाको आँसु पुस्दै खुसी भएका थिए। विमलेश अधिकारीले निर्देशन गरेको वेब सिरिज घर बट इन अमेरिकाको पहिलो सिजनको टिजर सार्वजनिक गरिएको छ। लिभ इन रिलेसनसिपमा रहेकी छोरीको कथा समेटिएको छ। अमेरिकामा रहेका नेपाली कलाकारहरूको अभिनय रहेको सिरिजको पटकथा तथा संवाद विवेक चम्लागाईले लेखेका छन्। निर्देशक अधिकारीले यस सिरिजको अवधारणा समेत तयार पारेका हुन्। घर बट इन अमेरिकाको सम्पूर्ण छायाङ्कन संयुक्त राज्य अमेरिकामा भएको। सिरिजको निर्माण सेभेन कलर्स डिजिटलले गरेको छ। सिरिजमा सहायक निर्देशक विवेक रसाइली, मेकअप अप्सरा कटुवाल, छायाङ्कन पशुपति बस्याल, सम्पादन मित्र डी गुरुङ, कलर ग्रेडिङ मिलन विक्रम शाह र साउन्ड मिक्सिङ अमित श्रेष्ठको रहेको छ। सिरिजका गीतहरूमा अर्जुन कटुवालको सङ्गीत, निशान भट्टराईको स्वर र डिपी खनालको शब्द रचना छ। कार्यकारी निर्माता रोशन घिमिरे हुन्। सिरिजको पहिलो सिजनको केही भागको छायाङ्कन सकेर टिजर सार्वजनिक गरिएको हो, तर टिजरमा स्ट्रिमिङ सुरु हुने मिति वा प्लेटफर्मको जानकारी दिएको छैन। निर्देशक विमलेश अधिकारीले छिटै स्ट्रिमिङ प्लेटफर्म टुङ्गो लगाइने जानकारी दिएका छन्। सिचुएसनल कमेडी ड्रामा विधामा निर्माण भएको यस सिरिज मार्फत चर्चित अभिनेत्री अरुणिमा लम्सालले 10 वर्षपछि अभिनयमा पुनरागमन गरेकी छिन्। सिरिजमा अरुणिमासँगै विमलेश अधिकारी, राधाबाबु लम्साल, खेम शर्मा, आशिष दाहाल र रोजिना थापाको प्रमुख भूमिका रहेको छ। अभिनेता विराज भट्टको निर्माण तथा निर्देशनमा रहेको फिल्म बाह्र गाउँको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। बुधबार सार्वजनिक गरिएको पोस्टरमा फिल्मका मुख्य पात्रहरू विराज भट्ट र समीरका अलावा न्यान्सी खड्का, सनिसा भट्टराई, सोनु चन्द्रपाल, सुलेमान शङ्कर, नरेन खड्का लगायतका प्रस्तुत छन्। यो फिल्मको यसअघिको पोस्टरमा अभिनेता विराज र समीर मात्रै प्रस्तुत थिए। दशैंको फुलपाती अर्थात् असोज 24 गतेबाट प्रदर्शनमा आउने यो फिल्ममा विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद छ। विराज भट्ट फिल्म प्रोडक्सन प्रस्तुतिमा निर्माण भएको फिल्ममा अर्जुन पोखरेल र निरजको संगीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन छ। एक्सन थ्रिलर जनरामा निर्माण भएको यो फिल्मका लागि विराजले भारतबाट द्वन्द्व निर्देशक ल्याएका छन्। तमिल तथा कन्नड फिल्मका निर्देशक भएर काम गरेका स्टन सिल्भालाई द्वन्द्व निर्देशनमा शङ्कर महर्जनले सघाएका छन्। फिल्ममा मुरलीधर, कनिज कोइराला, दिया मास्के, कृष्ण भट्ट, कालु राणा, अर्जुन जङशाही, भीष्म जोशी, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र स्टन सिल्भाको अभिनय रहनेछ। महेश पौडेल छायाङ्कन रहेको यो फिल्मलाई काठमाडौँ उपत्यकामा काफिया फिल्म्स र मोफसलमा कुबेर सिने डिस्ट्रिब्युसनले गर्नेछ। हास्य कलाकार सुलेमान शङ्कर इकुलाई प्रहरीले पक्राउ गरेको छ। कलाकार भिसामा युरोप पठाउने भन्दै लाखौं रकम असुल गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज बुढानीलकण्ठबाट पक्राउ गरेको हो। सुलेमानले नेपाली सांस्कृतिक कार्यक्रमहरूमा लैजाने भन्दै लाखौं रकम असुल गरेको आरोप छ। उनको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा प्रति व्यक्ति 15 देखि 20 लाखसम्म जम्मा भएको समेत देखिएको प्रहरीले बताएको छ। उनलाई सीआईबीले अनुसन्धान गरिरहेको छ। सुलेमान मेरी बासै नामक हास्य सिरियलमा इकोको रूपमा काम गरेपछि चर्चामा आएका थिए। उनले इको नामक फिल्म समेत बनाएका थिए। हवस् त आजको लागि यति नै। यस्तै यस्तै मनोरञ्जनका समाचारहरू र सामग्रीहरू हेर्नका लागि इन्ट्रो नेपाल हेर्दै गर्नुहोला।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।